जिन्दगी भनेको के अरे बिन्दास गर्नुपर्छ क्या, खानुपर्छ, पिउनुपर्छ, जाँड खानुपर्छ, रक्सी खानुपर्छ, गाँजा खानुपर्छ, चुरोट बिडीमा अनि गाडी के अरे बाइक साइक चलाएर चाहिँ घुम्यो फिर्यो भने बिन्दास जिन्दगी भन्छ नि है। वास्तवमा त्यो चिज होइन रहेछ क्या। त्यो कसरी होइन रहेछ भन्दाखेरि त्यतिखेरको राजकुमार राजपरिवार भनेको कति सुख शैल, कति आनन्द, कति कति चाहिँ एउटा भनौँ न अब अहिलेको हिसाबले भन्दाखेरि धन सम्पत्ति भनौँ न खालको सम्पन्नताको कुरा गर्दाखेरि होइन कुनै पनि सीमा थिएन त्यो अवस्थाको राजकुमार सिद्धार्थ भन्ने होइन। अब त्यहाँबाट म जोड्छु है त। अनि अब हामीले लिनुपर्ने अहिले हामीले लिनुपर्ने ज्ञान चाहिँ के हो त भन्दाखेरि चाहिँ सिद्धार्थ गौतमले आफू सम्पन्न भएको परिवार सम्पन्न राजपरिवार, राजकुमार, धन सम्पत्ति होइन लगायतका यी सबै कुरा जति पनि हामीलाई चाहिने थियो, जुन जीवनमा चाहिने चिजहरू छ त्यो सबैले सम्पन्न भएको व्यक्ति राजदरबारै छोडेर, घर परिवारै छोडेर होइन सबै त्यागेर चाहिँ अनि कोही नभएको ठाउँमा एउटा ब्रह्मचारीको रूप धारण गरेर खाना छैन, पिउनु छैन, हो झन् त्यो गाँजा साँझ त कहाँबाट पाउनु, खाना पिउनै छैन भनेपछि खाना पनि छैन, पिउनु पनि छैन, अनि कठोर चाहिँ होइन ध्यान तपस्या गरेर बस्नु भएर त्यहाँबाट जुन प्राप्त गर्नुभएको ज्ञान नै आज हामी त्यो विषयमा कुरा गर्दैछौँ नि त है। अब मैले त्यो किन जोडेको भन्दा अब हामीले त्यहाँबाट कसरी त्यो प्रेरणा कसरी लिने भन्ने कुरा है। अनि त्यसपछि सिद्धार्थ गौतम जब 29 वर्षको उमेर है, गृह त हेर्नुहोस् त अहिले हामी कति वर्ष, कोही 15, कोही 14, 12, 13 होला, कोही 20 पनि पुगेछन् होला, टिनेजर भन्छौँ नि हामी, 20 भन्दा मुनिका 18-19 वर्षकाहरू है। सिद्धार्थ गौतम 29 वर्षको उमेरसम्म आफ्नै घर परिवारमा, राज परिवारमा चाहिँ सुख शैलमा जीवन बिताउनु भयो है। गृहस्थी जीवन, वैवाहिक जीवन, विवाह पनि भयो, राहुल भन्ने छोरा पनि जन्मेको है। यशोधरा भन्ने चाहिँ सिद्धार्थको भनौँ न अहिले हामीले सामान्य भाषामा भन्दाखेरि श्रीमती आमा चाहिँ सिद्धार्थ जन्मेर 7 दिनमै देहान्त हुनुभएको, त्यो कुराहरू पनि लगभग तपाईँहरूलाई थाहा होला है। आमा मायादेवी त सिद्धार्थ जन्मेर 7 दिनमै बित्नुभयो। उहाँले सायद आफ्नो आमाको स्वरूप कस्तो छ के छ भन्ने माया ममता के पनि पाउनु भएन, यसरी बुझौँ। र पनि उहाँले कान्छी आमा है, प्रजापति कान्छी आमाले चाहिँ स्याहार सुसार गरेर हुर्काउनु भइसके पछाडि 29 वर्षको उमेरसम्म गृहस्थी जीवन व्यतीत गर्नुभयो। र त्यसपछि उहाँले चाहिँ त्यतिखेरसम्म चाहिँ एउटा के थियो भन्दाखेरि जब सिद्धार्थ जन्मिँदाखेरिको एउटा कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि ज्योतिषीले एउटा भविष्यवाणी के गरेको थियो भने यदि सिद्धार्थ चाहिँ राजकुमारकै रूपमा राजकुमारकै रूपमा चाहिँ राज्य चलाएर बस्नुभयो भने चक्रवर्ती राजा बन्छन् भनेको, चक्रवर्ती भनेको संसारलाई नै अब होइन अधीनमा राख्न सक्ने त्यस्तो खालको शक्तिशाली राजा बन्छ। यदि ब्रह्मचारी बन्यो अथवा भिक्षु बन्यो या अथवा संसारिक त्यो उसबाट चाहिँ उहाँ गृहत्याग गर्नुभयो भने चाहिँ बुद्ध बन्छ भनेर चाहिँ त्यस्तो एउटा भविष्यवाणी छ कि बच्चा जन्मिँदाखेरि। अनि राजा शुद्धोधनलाई चाहिँ सिद्धार्थको पिता राजा शुद्धोधनलाई चाहिँ के थियो उहाँको इच्छा चाहिँ भन्दाखेरि उहाँको उत्तराधिकारीको रूपमा राजकुमारलाई राजै बनाएर राख्ने चाहिँ उहाँको जुन लक्ष्य थियो त्यो भएको भएर त्यो अर्को जुन भविष्यवाणी थियो बुद्ध बन्छ भन्ने थियो त्योप्रति चाहिँ उहाँको चासो चाहना थिएन। त्यही भएर नै राजकुमारलाई चाहिँ एकदमै बाहिरी दुःख कष्ट विभिन्न खालको चाहिँ होइन पीडाहरू जुन खालको छ नि यो सांसारिक जुन दृश्यहरू हुन्छ नि त त्यस्तो दृश्यहरूलाई चाहिँ बाट टाढा राख्ने, सकभर त्यो कुराहरू नदेखोस् भन्ने चाहना गरेर चाहिँ भित्रकै सुख शैल आनन्दमै राखिरहन्थे राजाले। तर जब 29 वर्षको उमेर पुग्दै गर्दाखेरि अनि सिद्धार्थले चाहिँ के चाहना गर्नुहुन्छ भने होइन म त्यतिखेरको एउटा राज्य थियो नि त होइन, त्यो के भन्छ कपिलवस्तु भनेको त त्यतिखेरको एउटा राज्य हो नि त, त्यो गणराज्य जस्तो। अनि मैले आफ्नो राज्यभित्रमा म त भोलिको उत्तराधिकारी हो, त्यसकारण मैले यो राज्यभित्रमा मेरो जनताहरूको अवस्था कस्तो छ, प्रजाहरू भन्थ्यो नि त्यतिखेर राजा प्रजा भन्ने, प्रजाहरूको चाहिँ जीवन स्तर कस्तो अवस्थामा गुज्रिरहेको छ, मैले गर्नुपर्ने कुराहरू के के हुनसक्छ भनेर चाहिँ त्यो सबै आफ्नो त्यो राज्य घुम्ने इच्छा गर्नुहुन्छ क्या। हो त्यतिखेर चाहिँ अनि राजा शुद्धोधनलाई बडा चिन्ता लाग्छ कि कतै फेरि त्यस्तो खालको दृश्य देखा पर्ला र फेरि वैरागी भन्छ नि हामी, मनमा चाहिँ यो संसारमा के पनि छैन रहेछ, यो सबै चाहिँ चिजहरू सबै होइन केही पनि यो सत्य छैन रहेछ भन्ने फेरि मनमा लाग्यो भने फेरि कतै न फेरि त्यो के भन्छ ब्रह्मचारीको मार्गमा लाग्ने त होइन भन्ने एउटा चिन्ता पनि थियो राजालाई। र पनि राजकुमारको इच्छालाई उहाँले रोक्न सक्नुहुन्न र त्यसपछि केही समय चाहिँ त्यो राजाले विभिन्न ठाउँ त्यो आफ्नो राज्यभित्रमा विभिन्न चाहिँ दुःख कष्ट भोगिरहेका, कोही बिरामी हुनसक्छ, कोही रोगी हुनसक्छ, कोही बुढा हुनसक्छ, बुढाबुढी हुनसक्छ, त्यस्तो चिजहरू दृश्यहरू नदेखोस् भन्नको लागि सबै नगरहरू चाहिँ सरसफाइदेखि लिएर त्यो सबै चिजलाई चाहिँ अब व्यवस्थित गराएर अनि मात्रै भ्रमणको क्रममा पठाउनुहुन्छ है। अनि पठाउनु भएपछि त्यो त्यहाँ देखिएको दृश्यहरूबाट नै अनि सिद्धार्थ प्रभावित भएर गृहत्याग गरेको त्यस्तो चाहिँ कथाहरू छ है। अनि त्यसमा चाहिँ अब पहिलोपटक भनौँ न आफ्नो त्यो नगर भ्रमणमा जाँदाखेरि पहिलो दृश्यमा चाहिँ रोगी मान्छे है, जो चाहिँ रोग लागेर जिउमा घाउ कटिरा लागे चाहिँ एउटा एकदम अशक्त भएर बसिरहेको अवस्थामा झन् त्यस्तो नदेखोस् भन्ने थियो, झन् त्यो देख्नुपर्ने होइन। त्यो दृश्यहरू देख्नु भएपछि अनि राजकुमारले चाहिँ त्यसमा के भन्छ अब प्रश्न उठ्छ मनमा, यो के भएको भनेर सोध्छ भने होइन, यो मान्छेलाई के भएको भन्दाखेरि यो मान्छेले चाहिँ रोग लागेको, रोगी भएको भनेर भन्दाखेरि यस्तो उहाँले त्योभन्दा अगाडि देख्नु भएको थिएन, त्यहाँबाट पनि उहाँ प्रभावित हुनुभयो। हेर्नुहोस् है, अब हामीले त्यो बुद्धको जे उसबाट छ नि के त्यहाँबाट शिक्षा लिने भन्ने कुरा है, यो त्यतिकै कथा मात्रै होइन, यहाँबाट हामीले पनि त्यो शिक्षा लिनुपर्छ है। अनि म पनि त्यस्तो हुन्छु भनेर चाहिँ आफैले क्या आफैलाई होइन, म पनि यस्तै रोग लाग्ने बिरामी हुने हुन्छ भनेर त्यो प्रश्नहरू चाहिँ आफ्नो मनमा उठेपछि उहाँलाई त्यो अचम्मित भयो है। अनि दोस्रो पटक चाहिँ फेरि वृद्ध मान्छे है, वृद्ध मान्छे यसरी लहरो टेकेर अशक्त अवस्थामा, खुट्टी टेक्न नसक्ने अवस्थामा हिँडिरहेको देख्नुभयो राजकुमारले। अनि यो मान्छे किन यस्तो भएको भन्दाखेरि त वृद्ध भएको, बुढा भएको, अनि यस्तो पनि हुन्छ मान्छेलाई, यस्तो पनि हुनुपर्छ भनेर उहाँले आफ्नो प्रश्न सोध्नुहुन्छ होइन। अनि म पनि त्यस्तो हुन्छु भनेर सोध्नु। त्यो त राजकुमार भर्खरको 29 वर्षको उमेर भनेको त लग्ग जवान हो नि त, उहाँले थाहा थिएन बुढा हुनुपर्छ, बिरामी हुनुपर्छ भनेर। त्यो दृश्यबाट पनि उहाँले चाहिँ मनमा एक खालको प्रश्नहरू जाग्यो होइन, किन हुन्छ भनेर, किन चाहिँ त्यस्तो हुन्छ भनेर। अनि तेस्रो चरणमा कस्तो दृश्य देख्यो भन्दाखेरि चाहिँ मान्छेको लास, मान्छे मरेर लास बोकेर अब हामी दुईजना चारजना मान्छेले बोकेर अनि आफन्तहरू अथवा चाहिँ होइन कतिपय मान्छेहरू रुँदै पनि चाहिँ हिँडिरहेको उहाँले त्यो दृश्य देख्नुहुन्छ र सोध्नुहुन्छ यो के भएको भन्दाखेरि मान्छे मऱ्यो। र अन्ततोगत अब मान्छे मर्नु पनि पर्छ त भन्ने प्रश्न उठ्यो त मनमा। हेर्नु त त्यो दृश्यहरू थाहै थिएन राजकुमारले, खालि त्यो दरबारी सुख सय लिइरहेको थियो होइन। त्यस कारणले अब भोलि म पनि मर्नुपर्छ भन्दाखेरि मर्नुपर्छ, ओहो लु भएन। अब यस्तो हो भने चाहिँ यो संसारमा जहाँ जाँदा पनि जे देख्दा पनि, यहाँ एउटा छ कि मैले यहाँ अघि नै तयारी गरेको, खमसुम खोर्वती खान्दु के ज्ञा धुङ्गे ने सुद टोग्या धुङ्गे ठो चिलो लोङजोगी धुङ्गे लोङजोले मिदोबे खोबे धुङ्गेले थाहा होला क्याप्छु। यो एउटा के भन्छ यो हामीले शीलहरू लिँदाखेरिको कुरा हो यो, अहिले हामी त्यो पनि प्रसङ्ग गरौँला। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले भर्खरै जुन सिद्धार्थले जुन दृश्यहरू देख्नुभयो र उहाँले महसुस गर्नुभएको कुरा थियो कि यो संसारमा चाहे तपाईँ जहाँसुकै जानुहोस् रे क्या, यो हामी अहिले नेपालमा छौँ, नेपाल भन्दा अर्को कुनै पनि देश कुनै पनि भूभागमा तपाईँ जानुहोस्, खम सुम भनेको चाहिँ यो तेरी धातुहरूको कुराहरू आउँछ है। काम धातु, रूप धातु, रूप धातु, अरूप धातु भनेर तिनवटा धातुहरू छ। हामी चाहिँ अहिले यो काम धातुभित्रमा छौँ हामी मानव जाति चाहिँ है। अनि त्यो तपाईँ त्यो तिरी धातु अथवा यो संसार भनौँ अथवा यसरी बुझौँ, यो संसारको कुनै पनि तपाईँ कुनोमा जानुहोस्, जहाँसुकै गए पनि जुनसुकै स्थलमा गए पनि त्यो स्थल भनेको त्यो ठाउँ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दुःखै छ अरे कि त्यहाँ दुःख, जुनसुकै ठाउँमा गए पनि धुवै घिन्ने। अनि संसारमा जुनसुकै ठाउँमा जाँदाखेरि अब हामीले जो कोहीसँग हामी भेट्छौँ है, साक्षात्कार गर्छौँ, दर्शन गर्छौँ अथवा जोसँग पनि हामी घुलमिल गर्छौँ, त्यो जोसुकैसँग घुलमिल गर्दाखेरि पनि अनि त्यो सबै घुलमिल भइरहेको भइरहने जुन व्यक्तिहरू छ अथवा समाज छ या अथवा मान्छे छ, त्यो सबै मान्छेहरू पनि के हो अरे भन्दाखेरि चाहिँ जोसँग हामी भेट्छौँ त्यो भेट पनि एक खालको दुःखै हो अरे क्या। अनि फेरि हामी जहाँ जान्छौँ, जहाँ पुग्छौँ, त्यहाँ हामीले जे खान्छौँ, जे लगाउँछौँ, जे उपभोग गर्छौँ, त्यो सबै चिजहरू पनि दुःखै हो अरे। भनेपछि अब यो त्यस कारणले यो संसार दुःखै दुःखको छ। जहाँ गए पनि, जे गरे पनि, जे खाँदा पनि, जे लाउँदा पनि या अथवा बोल्दा पनि भन्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो सांसारिक दुःखबाट चाहिँ हामी मुक्त हुनुको विकल्प छैन रहेछ, मुक्त हुनुपर्ने रहेछ, मोक्ष प्राप्त गर्नुपर्ने रहेछ। र त्यो मोक्ष प्राप्त नगरुन्जेलसम्म चाहिँ हामी संसारको जुनसुकै कुनामा जन्मे पनि, जुनसुकै स्वरूपमा जन्मे पनि हैन, यो जन्म र मरणको एउटा चक्र छ, यो चक्र घुमिरहन्छ है। अहिले हामी मान्छे भएर जन्मिएका छौँ, अर्को जन्ममा हामी के भएर जन्मिन्छ भन्ने कुरा पनि हामीले त्यसलाई चाहिँ किटान गर्न सक्दैनौँ। त्यो चाहिँ अब कर्म हेतु र फल भन्ने त्यो सिद्धान्त अन्तर्गत हामीले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नुपर्छ भन्ने कुराहरू पनि छ। सिद्धार्थले के देखे त भन्दा संसार सबै दुःख देखे हो। अब उहाँले चाहिँ के प्रतिज्ञा लिनुभयो त भन्दाखेरि अब यहाँनिर है अलिकति प्रसङ्ग हामीले लिनुपर्ने ज्ञान चाहिँ के हो भन्दाखेरि संसार दुःखै दुःखले भरेको रहेछ र उसो भए, अब उसो भएछ नि त तर्क चाहिँ, उसो भए दुःखै दुःख रहेछ अनि यो दुःख भन्ने चिजबाट चाहिँ हामी मुक्त हुन सक्छ कि सक्दैन भन्ने प्रश्न छ कि। दुःख त रहेछ भन्ने कुरो थाहा भयो, तर यो दुःखबाट पनि हामीले मुक्ति पाउन सक्छ कि सक्दैनौँ, अथवा हामीले छुटकारा पाउन सक्छ सक्दैनौँ। र यदि छुटकारा पाउन सक्छ, मुक्ति पाउन सक्छ भने अब त्यो मुक्ति प्राप्तको लागि चाहिँ के गर्नुपर्छ भन्ने फेरि अर्को प्रश्न छ क्या। कुरो बुझ्नुभयो नि, उपाय छ कि छैन त भन्दाखेरि हो, त्यो उपायको खोजीको लागि नै अनि 6 वर्षसम्मको कठोर तपस्या पश्चात अनि बुद्धत्व प्राप्त गरेको भन्छौँ हामी, बुद्धत्व प्राप्त गरेको भन्छौँ। र त्यो बुद्धत्व प्राप्त भइसके पश्चात न बुद्ध भनेको हो क्या। बुद्ध भनेको कुनै व्यक्ति या स्वरूप होइन, ज्ञानलाई बुद्ध भनेको है। जुन ज्ञान प्राप्त भयो त्यसलाई बुद्ध भनेको। बुद्ध भनेको नै अब छोटकरीमा बुझ्नु पर्दाखेरि सांसारिक दोष भन्छौँ हामी जसलाई। सांसारिक दोष भनेको चाहिँ जो चाहिँ दुःख दिने एउटा दुःख पाउने एउटा दुःख चाहिँ कहाँबाट चाहिँ आउँछ त भन्ने एउटा स्रोत हुन्छ, त्यो स्रोत लगायत सबै चाहिँ नष्ट गरेको है। जस्तो कर्म र क्लेश भन्ने हुन्छ दुःखको मूल जड चाहिँ एउटा चाहिँ कर्म, हामीले जति पनि जुन अकुशल कर्महरू गर्छौँ त्यो अकुशल कर्म भनेकै दुःखको जड हो। र अर्को एउटा क्लेश भन्ने हुन्छ, त्यो क्लेश भनेको चाहिँ रिस, राग, मोह, ईर्ष्या, घमण्ड भन्ने हुन्छ है। रिस उठ्ने, लोभ लाग्ने अनि अज्ञानता, जसलाई चाहिँ हामी त्रिविष पनि भन्छौँ। तिनवटा बिख भनेको त्यो अब बिख भनेको के हो भन्दाखेरि चाहिँ जसले बिगार गर्छ त्यसलाई बिख भन्ने हो नि त हो। त्यसकारण रिस, राग, मोह भन्ने चाहिँ यो त्रिबिखहरू चाहिँ के हो त भन्दा दुःखको चाहिँ स्रोत हो। दुःख चाहिँ त्यहाँबाट आउँदो रहेछ होइन। त्यो चिजै हाम्रो मनमा छैन, हामीले त्याग्यो भने अनि त्यो हामीले रिसै उठ्दैन, लोभै आउँदैन, अज्ञानता भन्ने चाहिँ कुनै पनि कुराहरूको चाहिँ हामीलाई यो सही हो, यो गलत हो, यो ठिक हो, यो बेठिक हो भन्ने कुराहरू यदि हामीमा त्यो ज्ञान छ भने त्यो मान्छेको मनमा कहिले पनि दुःख पीडा हुँदैन। हामी आज किन दुःख पाइरहेका छौँ त भन्दाखेरि चाहिँ दुःखको कारणलाई हामीले चिनिने क्या। अनि सुख सबैले चाहन्छ, तर सुख कसरी पाउँछ भन्ने त्यो सुखको स्रोत पनि हामीले जानेन हो। त्यसैले अज्ञानता भन्यो है। बुद्धको दर्शनभित्रमा अज्ञानता नै मूल जड हो, जसले चाहिँ हामीले दुःख दिइरहन्छ, दुःख पाइरहन्छौँ। खोजी चाहिँ हाम्रो सुखकै हुन्छ, तर हामीले दुःख नै पाइरहेको हुन्छौँ। कारण किन भन्दाखेरि दुःखको जुन मूल छ, जड छ, त्यसैले नै हामीले ग्रहण गरिरहेको हुन्छौँ क्या। अघि झट्ट हामीले भन्यो नि, जाँडरक्सी खाने, चुरोबिडी खाने, गाँजा खाने, खैनी खाने, सुर्ती खाने, घुम्ने फिर्ने, नपढ्ने, ऊ अहिले बच्चाहरू है तपाईँहरू त अहिले भर्खरको उमेरमा यतिखेर पढेन, यतिखेर चाहिँ लेखेन, पढेन, लेखेन भनेदेखि भोलि पर्सि 20, 25, 30 भएपछि अनि के गर्ने? के पनि छैन है। त्यस कारणले जतिखेर हामी पढ्नुपर्ने थियो होइन, हो त्यो नपढ्नु भनेकै दुःखको कारण हो। हेर्नुहोस् है, अब कारण चाहिँ त्यसरी बुझ्नुपर्छ। भोलि भन्छ नि त मैले दुःख पाएँ, अब खै काम पनि पाउँदैन, जागिर पनि पाउँदैन, के काम धन्दा गरौँ के जाने छैन, अनि कारण के त भन्दाखेरि त यो काम धन्दा गर्नुको लागि त केही सिप अथवा सिप जान्नु पऱ्यो, या अथवा होइन पढेर चाहिँ केही न केही डिग्री हासिल गर्नु पऱ्यो। अब ठुल्ठुलो कुरा गऱ्यो भने डक्टर, इन्जिनियर होइन लगायतका चाहिँ पदमा पुग्यो भने पैसा अब त त्यो हामीले खोजेर जानु परेन नि त। अहिले अब यो इन्जिनियरिङ गर्नेहरू हुन्छ नि, अब म गुम्बा बनाइराखेको मान्छे भएको भएर नक्सा बनाउनु पऱ्यो, इन्जिनियर खोज्न जानुपर्ने रहेछ है। भोलि त्यो ठेकदारले चाहिँ जति पनि कामहरू गर्यो त्यो फेरि नापजाप गरेर बिल निकाल्ने, यो यति यति स्क्वायर फिट, यति फिट, के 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 भनेर नापजाप गरेर, त्यो त हामीले बुझ्दै बुझ्दैन, के के लेख्छ लेख्छ, यति बाई यति, उति बाई उति भन्छ है। हो, यस्तो चाहिँ त्यो लेभलसम्म पढेको मान्छेलाई अहिले उहाँले मलाई काम देऊ न भनेर हिँड्नु पर्ने रहेछ कि। पैसा त त्यो उहाँले खोज्ने होइन रहेछ नि, पैसा त त्यो उहाँको पछि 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 पैसा चाहिँ त्यो उहाँको पछि, किन भन्दा उहाँले हिजो पढ्यो नि त, ज्ञान प्राप्त गर्यो नि त, सिक्यो नि त। हो, अब उहाँले त्यति नपढेको थियो भने अहिले जुन पैसा उहाँले कमाइराख्नु भएको छ, प्राप्त गर्नु भइरहेछ, त्यो त नपाउने भयो। नपाउने भएपछि के भन्नुहुन्छ उहाँले? अहिले त्यो इन्जिनियर पहिले नपढाए भए मैले दुःख पाएँ, ओहो मेरो घर पनि छैन, मेरो होइन मेरो नाममा जग्गा पनि छैन, परिवार कसरी पाल्ने, मैले के काम गर्ने भनेर त्यो चिन्ता, त्यो पीडा, त्यो दुःख चाहिँ त्यतिखेर कहाँबाट आयो त त्यो दुःख भन्नु खोज्यो भने हिजो नपढेको कारणले हो नि त। कारण चाहिँ त्यो हो नि। त्यसकारण दुःखको कारण भनेकै अज्ञानता हो। अज्ञानता भनेको नबुझ्नु, नजान्नु, थाहा नहुनु, अबोध हुनु, बोध नहुनु, त्यसलाई नै अज्ञानता भने हो नि। त्यसकारण पढ्नु लेख्नु भनेको चाहिँ अब यो त अब अहिले हामी धर्मको कुरो गरिरहेछौँ कि यो पाप के हो, के गर्दा पाप हुन्छ, के गर्दा धर्म हुन्छ भन्ने भन्दा पनि अब हामीले पढेर लेखेर चाहिँ सिधै भन्दाखेरि चाहिँ आफ्नो जीविकोपार्जन, आफूले पैसा कमाउन, आफ्नो परिवारको लागि केही राम्रो गरौँ होइन, म पनि बाँचुन्जेलसम्म घाँस बाँस कपास भन्छौँ नि हामी, राम्रो एउटा घर बनाऊँ हो, ब्याङ्क ब्यालेन्स अलिकति भइदियो भने अलिकति राम्रो राम्रो कपडाहरू मान्छेको अगाडि जाँदाखेरि चिटिक्क परेर हिँड्न पाएँ भन्ने त्यो त हो नि सबैको मनमा। तर त्यो चिज प्राप्त गर्नुको लागि हामीले जुन ज्ञान लिनुपर्नेछ, अहिले जुन अहिलेको चाहिँ व्यवस्थामा अब हामीले स्कुलको शिक्षाहरू हामीले जसरी लिनुपर्नेछ है, त्योहरू चाहिँ राम्रोसँग लिएन, राम्रोसँग चाहिँ पढेन भनेदेखि चाहिँ भोलि दुःख पाउने 100% हो। त्यो लेखेर राख्नुहुन्छ अहिले ऊ भित्रतिर लेखेर राख्नुहोस्,